नमस्कार। तस्बिरमा देखाइएका यी व्यक्ति अहिले विश्वकै ध्यान केन्द्रितमा छन्। को हुन् त यी व्यक्ति र विश्वले नै अहिले यी व्यक्तिलाई किन हेरिरहेको छ? 34 वर्षको उमेरमै राष्ट्रपति सुन्दा अचम्मै लाग्छ हैन? तर यो कथा हो बुर्किना फासोका युवा नेता इब्राहिम ट्राउरेको। कसरी उनी सामान्य सैनिकबाट देशकै सर्वोच्च पदमा पुगे, आज हामी यही रोमाञ्चक यात्राको कथा सुन्नेछौँ। सन् 1988मा जन्मेका ट्राउरे सानैदेखि सैनिक जीवनमा आकर्षित थिए। विश्वविद्यालय सकेपछि उनी सेनामा भर्ना भए। आतङ्कवादी विरुद्धको युद्धमा साहसिक कमान्डरको रूपमा ट्राउरे उदाएको देखिन्छ। सेप्टेम्बर 2022मा बुर्किना फासो जनताको सुरक्षा र स्थिरता खोजिरहेका बेला ट्राउरेले तत्कालीन राष्ट्रपति डामिबालाई हटाउँदै सत्ता सम्हालेका थिए। यससँगै 34 वर्षमै विश्वकै कान्छा राष्ट्रपति बनेका ट्राउरे अहिले निकै चर्चामा छन्। उनले सत्ता सम्हालिसकेपछि आफ्नो शासनमा के कस्ता परिवर्तनहरू ल्याए त? सत्तामा आएपछि उनले निकै कडा कदम चाल्न सुरुवात गरे। पहिलो सुरुवातमा उनले आतङ्कवाद विरुद्ध स्थानीय सुरक्षा बलहरू गठन गर्दै गए। दोस्रोमा फ्रान्सेली सेनाहरूलाई आफ्नो देशबाट निकाल्दै रुससँग सहकार्य गर्न पुगे। तेस्रोमा उनले किसान र युवाहरूलाई प्राथमिकता दिने थाले, जुन अमेरिका र बुर्किना फासो जस्ता देशहरूलाई आवश्यक थियो। तर चुनौतीहरू अझै ठुलै छन्। हजारौँ मानिसहरू विस्थापित छन्। निरन्तर आतङ्कवादको आक्रमण र कमजोर अर्थतन्त्र बुर्किना फासोको निकै नजिक छ। कसैका लागि उनी अमेरिकी स्वतन्त्रताको प्रतीक हुन्, कसैका लागि तानाशाह। तर सबैभन्दा एक कुरा निश्चित छ, इब्राहिम ट्राउरेले बुर्किना फासोलाई विश्व राजनीति र मिडियाको केन्द्रमा पुर्याएका छन्। अब प्रश्न के हो भने, के उनी देशको शान्ति, सुरक्षा र विकासको बाटोमा लैजान सक्छन् कि अझै सङ्कटमै रहन्छन्? तपाईँको विचार के छ कमेन्टमा लेख्नुहोला। तर इब्राहिम ट्राउरे र बुर्किना फासोको थप कथा सुन्नको लागि अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया फटाफट सब्सक्राइब गर्नुहोला। हामी यस्तै स्टोरीहरूबारे केही चर्चा गर्ने गर्दछौँ। हस्, आजको यो स्टोरी तपाईँलाई कस्तो लाग्यो? इब्राहिम ट्राउरे र बुर्किना फासोको स्टोरी आजलाई यति नै। धन्यवाद।